नमस्कार, साँझ 8 बजेको ओएस नेपाल लाइभ न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। शान्ति प्रक्रिया र संविधान निर्माणमा प्रेसको ठूलो भूमिका रहेको प्रधानमन्त्री प्रचण्डको स्वाभिमान बचाइराख्न प्रधानमन्त्री पदबाट राजीनामा दिएको एमाले अध्यक्ष ओलीको स्पष्टी। आजदेखि श्री स्वस्थानी व्रत सुरु, एक महिनासम्म विशेष पौराणिक कथा वाचन गरिने। नेपाल फिफा विश्व वरीयतामा 6 स्थान माथि उक्लियो र बिहारमा आफ्नै सहकर्मीमाथि गोली प्रहार, 4 सुरक्षाकर्मीको मृत्यु। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणमा प्रेसको निकै ठूलो भूमिका रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भारत, बंगलादेश र साइप्रसका प्रेस काउन्सिलका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले प्रेस लोकतन्त्र र सुशासनको आधार स्तम्भ भएको र प्रेसको सकारात्मक भूमिका भएकै कारण शान्ति र संविधान लेखन प्रक्रिया टुङ्गोमा पुर्याउन सफल भएको उल्लेख गरेका छन्। नेपाल राजनीतिक संक्रमणको अन्तिम चरणमा रहेको भन्दै उनले नेपालको संविधान अनुरूप पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गर्न सरकार प्रतिबद्धता रहेको पनि बताएका छन्। प्रधानमन्त्री दाहालले 21औं शताब्दी सूचना र प्रविधिको युग भएको हुँदा सूचना र प्रविधिको विकासले विश्व जगतमै महत्वपूर्ण परिवर्तन ल्याएको धारणा पनि राखेका थिए। सो अवसरमा प्रधानमन्त्री प्रेस काउन्सिलका अध्यक्ष जस्टिस चन्द्रमौली कुमार प्रसाद, बंगलादेशका प्रेस काउन्सिलका अध्यक्ष justice Mumtaz Uddin Ahmed, press council नेपालका अध्यक्ष पूर्ण बहादुर कार्की, नेपाल पत्रकार महासंघका प्रतिनिधि सहित साइप्रस प्रेस काउन्सिलका प्रतिनिधि अली हान्श्री र प्रेस काउन्सिलका प्रतिनिधि उपस्थित रहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार चक्रपाणी खनाल बलदेवले 10 दिनभित्र चुनावको मिति घोषणा गर्ने बताएका छन्। आगामी जेठको दोस्रो हप्ताभित्रै चुनाव गर्ने गरी सरकारले मिति घोषणा गर्ने उनले बताएका हुन्। बिहिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा प्रधानमन्त्रीका सल्लाहकार खनालले भने, आजको देश 10 दिनभित्र हामी चुनावको मिति घोषणा गर्दछौं। त्यसपछि संशोधन विधेयकलाई पारित गरेर अघि बढ्छौं। राजनीतिक जटिलता संसदमा टेबुल भएको विधेयक पारित भएपछि मात्रै हल हुनेछ। माओवादी नेता समेत रहेका खनालले जेठको पहिलो हप्ताभित्रै चुनाव गर्ने सरकारको तयारी रहेको पनि बताएका छन्। उनले भने, सरकार संशोधन विधेयक पारित गराएर मात्रै चुनाव प्रक्रियामा जान्छौं। अब सबै चुनावमा केन्द्रित हुनुपर्छ। उनले स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन सरकारले बुझिसकेको उल्लेख गर्दै प्रतिवेदनलाई लिएर केही झिना मसिना मतभेद भए पनि त्यसलाई दलीय सहमतिमा टुङ्गो लगाएर नयाँ पुनः संरचनासहित चुनावमा जानुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रको स्वाभिमान बचाउन आफू प्रतिबद्ध भएको बताएका छन्। एमाले नेता तथा साहित्यकार प्रदीप नेपालको लघु उपन्यास आमाको मनको बिहिबार राजधानीमा लोकार्पण गर्दै उनले देशको शिर झुक्न नदिन र राष्ट्रको स्वाभिमान बचाइराख्न आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिएको पनि बताएका छन्। अध्यक्ष ओलीले भने, मेरो 52 वर्षे राजनीति देशको हितका लागि बित्यो। जनतालाई अल्मल्याउने र जनताका बीचमा फाटो ल्याउने राजनीति कहिले पनि गरिन। ढाँट छल र जनता अल्मल्याउने राजनीति तथा जनता जगाउने राजनीतिलाई अलग अलग रूपमा बुझ्नुपर्ने उल्लेख गर्दै उनले कम्युनिस्ट उग्र नभई शिष्ट, संयमित र समर्पित हुनुपर्छ, त्यसैले आफू सही कम्युनिस्ट नेता भएको दावी गरेका थिए। अर्को प्रसंगमा अध्यक्ष ओलीले पृथ्वीनारायण शाहलाई सम्मान गर्ने क्रममा राजतन्त्र फर्कने सपना नदेख्न आग्रह गर्दै जन्मसिद्ध श्रेष्ठताका आधारमा बनेको र विगतमा खराब इतिहास भएको राजतन्त्र चाहिन्छ भन्नु पाखण्ड हो उनको भनाइरहेको थियो। मधेसी जनाधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदारले प्रमुख राजनीतिक दलहरू बीचको सहमतिबाटै संविधान संशोधनको प्रस्तावलाई पारित गर्नुपर्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै गच्छदारले संविधान संशोधन प्रस्ताव परिमार्जित गर्नुपर्छ उनले भनेका छन्। उनले संशोधन प्रस्तावले सीमाङ्कनका विषयमा पूर्वी नेपालका झापा, सुनसरी, मोरङ र पश्चिम नेपालका कैलाली र कञ्चनपुरलाई समेट्न नसकेको भन्दै यसलाई परिमार्जन गर्न आवश्यक रहेको बताएका थिए।
अहिलेको अवस्थामा कुनै पनि हालतमा संविधान संशोधनको प्रस्तावमाथि समर्थन नगर्ने उनले स्पष्ट पारेका छन्। आफू सरकारमा जाने भन्दा पनि दलहरूबीच देखिएको संवादविहीनताको अवस्थालाई अन्त्य गराउन लागि परेको उनको भनाइरहेको थियो। ऊर्जा मन्त्री जनार्दन शर्माले संविधान संशोधनका लागि मतदान प्रक्रियामा जाने र निर्वाचनको मिति तोक्न नेकपा एमालेसँग सहमति भएको स्पष्ट बताएका छन्। प्रेस सेन्टर नेपालले आज यहाँ गरेको पत्रकार सम्मेलनमा उनले गणतन्त्र, संघीयता र प्राप्त उपलब्धिलाई संस्थागत गर्न प्रमुख दलहरू एक हुनुपर्ने विचार व्यक्त गरेका थिए। मन्त्री शर्माले रोल्पा र रुकुमका जनताको माग अनुसार नै 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला अलग्याएको बताउँदै अर्घखाँचीका जनतालाई पोखरा जान टाढा भएमा सुरुङ मार्ग निर्माण गरिदिने पनि आश्वासन दिएका थिए। उनले देशभरि नै विद्युत भार कटौती अन्त्य गर्ने गरी ऊर्जा मन्त्रालय लागि परेको बताउँदै अहिले काठमाडौँ सहितका शहरमा विद्युत भार कटौती मुक्त भएको उल्लेख गरेका छन्। उनले अर्घखाँची जिल्लाको सिमानामा रहेको नौमुरे परियोजना छिट्टै सञ्चालन हुने गरी काम भइरहेको, पश्चिमको सेती नरसिंहघाट, सल्यानमा भएको शारदा उत्तर गंगा, तरुण अरुण तमोर, बुढी गण्डकी लगायतका परियोजनालाई अगाडि बढाउने गरी काम भइरहेको बताएका छन्। आजदेखि श्री स्वस्थानी व्रत प्रारम्भ भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना जारी रहनेछ। आजदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्थानी व्रतका बेला विभिन्न ठाउँमा मेला समेत लाग्ने गर्दछ। पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि आजबाट सुरु भएको छ। स्वस्थानी पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा प्रचलन हुँदै आएको मानिन्छ। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै पुरुष समेत व्रत बस्ने प्रारम्भ हुन थालेको छ र यो परम्परा रहेको छ। एक महिनासम्म विशेष पौराणिक कथा सुनेर व्रत बसिने श्री स्वस्थानीप्रति नेपाली नारीहरूको अहिले पनि उत्तिकै लगाव र विश्वास रहेको छ। खास गरेर श्री स्वस्थानी एउटा प्रेममूलक पौराणिक धर्म ग्रन्थ पनि रहेको छ। यस वर्षको गंगी धुस्वा वसुन्धरा पुरस्कार उपन्यासकार पद्मावती सिंहले पाउनुभएकी छिन्। गंगी धुस्वा वसुन्धरा प्रतिष्ठानका अध्यक्ष अरुण सायमीको अध्यक्षतामा बसेको बैठकले पुरस्कारको निर्णय गरेको हो। गत वर्ष प्रकाशित उपन्यास निशब्द यात्राका लागि उपन्यासकार सिंहलाई सो पुरस्कार दिन लागि हो। त्यस्तै धुस्वा सायमी सृजना पुरस्कार चित्रकार चन्दा श्रेष्ठले पाउने भएकी छिन्। दुवै पुरस्कारको राशि जनै 50,000 रुपियाँ रहेको जनाइएको छ। गुण्डा नायके दीपक मनाङ्गे राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छन्। काठमाडौँमा नयाँ बजार स्थित सम्राट पार्टी प्यालेसमा एक कार्यक्रमका बीच राप्रपाका अध्यक्ष कमल थापाले मनाङ्गेलाई पार्टी प्रवेश गराएका छन्। एकताका उपत्यकाको गुण्डागर्दीमा सक्रिय रहेका मनाङ्गे भने अहिले गोप्य रूपमा त्यस्तो कार्यमा लागेको प्रहरीले जनाएको छ। उनी दर्जनौं पटक जेल परिसकेका छन्। पछिल्लो समय गत असार 17 गते उनी पक्राउ परेका थिए। व्यवसायीलाई धम्क्याएर रकम असुलेको अभियोगमा उनी 60 दिनसम्म प्रहरी हिरासतमा रहेका थिए। उनीमाथि अकृत सम्पत्ति कमाएको समेत आरोप रहेको छ। 14 करोड 73 लाख रुपियाँको स्रोत देखाउन नसकेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनको त्यो मुद्दा विचाराधीन रहेको छ। इन्टरनेसनल पुलिस अर्गनाइजेसन्स इन्टरपोलको अन्तर्राष्ट्रिय सम्मेलन यही माघ 5 गतेदेखि 3 दिनसम्म नेपालमा हुने भएको छ। नेपाल प्रहरीले बिहिबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा 55 राष्ट्रका करिब 250 जना अधिकृत सो सम्मेलनमा सहभागी हुने गरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्माले जानकारी दिएका छन्। सन् 1967मा इन्टरपोलको सदस्य बनेको नेपालले यसअघि 2045 सालमा इन्टरपोलको 11औं सम्मेलन आयोजना गरेको थियो। सम्मेलनमा नेपालले मानव बेचबिखन र विद्युतीय अपराधका एजेन्डालाई प्राथमिकतामा राखेको छ। इन्टरपोलमा सहभागी हुन आउने प्रतिनिधिहरूका लागि सुरक्षा व्यवस्था व्यवस्थित हुने जानकारी पनि बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ।
उपत्यकाभित्र रहेको श्रृङ्खलाबद्ध लुटपाटका घटनामा संलग्न भएको आरोपमा रामेछाप दोराम्बाका टीका थापा मगरलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले थापा मगरलाई दक्षिण ढोकाबाट नियन्त्रणमा लिएको हो। पछिल्लो पटक गत वर्ष असार 7 गते चोरी तथा डकैती गरेको आरोपमा पक्राउ परी 26 लाख रुपियाँ धरौटी तिरेर जेलबाट छुटेका थापा मगर पुनः लुटपाटमा संलग्न रहेको महाशाखाले जनाएको छ। उपत्यकामा भएको 15वटा लुटपाटका घटनामा उनी संलग्न रहेको प्रहरीको दावी रहेको छ। अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले जारी गरेको नयाँ विश्व वरीयता क्रममा नेपालले थप 6 स्थान सुरक्षित गरेको छ। अघिल्लो महिना सार्वजनिक गरिएको वरीयता क्रममा 5 स्थान सुधार गर्दै 181औं स्थानमा रहेको नेपाल फिफाले बिहिबार जारी गरेको नयाँ वरीयता क्रममा 6 स्थान फड्को मार्दै 175औं स्थानमा आइपुगेको हो। पछिल्लो समय राम्रो नतिजा निकालिरहेको नेपाली टोलीले दक्षिण एसियामा पनि आफ्नो स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिएको छ। भारत विश्वमा 129औं स्थान सहित दक्षिण एसियामा शीर्ष स्थानमा रहँदा मालदिप्स 145औं स्थान सहित दक्षिण एसियामा दोस्रो, 151 स्थान सहित अफगानिस्तान दक्षिण एसियामा तेस्रो र 176औं स्थान सहित भुटान दक्षिण एसियामा पाँचौं र 190औं स्थान सहित बंगलादेश दक्षिण एसियामा छैटौं, विश्व वरीयतामा 196औं स्थान सहित श्रीलंका दक्षिण एसियामा सातौं र 197औं स्थान सहित पाकिस्तान दक्षिण एसियामा अन्तिम स्थानमा रहेको छ। फिफाको वरीयता क्रममा अर्जेन्टिना पहिलो नम्बरमा कायमै रहेको छ। दोस्रोमा ब्राजिल, तेस्रोमा जर्मनी, चौथोमा चिल्ली र पाँचौंमा बेल्जियम रहेका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतीय अर्धसैनिक सुरक्षा बलका एक जवानले भारतको बिहार राज्यको औरंगाबाद शहरमा आफ्नै सहकर्मीमाथि गोली चलाउँदा 4 सुरक्षाकर्मीको मृत्यु भएको भारतीय अधिकारीहरूले बताएका छन्। औरंगाबाद शहरको सेन्ट्रल इन्डस्ट्रियल सेक्युरिटी फोर्समा कार्यरत सुरक्षा अधिकारी बीच सुरक्षा विषयमा एक आपसमा जानकारी गराइरहेको समयमा सो घटना भएको बताइएको छ। छलफलका क्रममा अर्धसैनिक सुरक्षा अधिकारीले गोली चलाउँदा 2 जनाको घटनास्थलमा नै मृत्यु भएको थियो भने गम्भीर घाइते 2 जनाको उपचारका क्रममा मृत्यु भएको एक सुरक्षा अधिकारीले आफ्नो नाम गोप्य राख्ने शर्तमा सिन्हालाई बताएका छन्। घटनास्थल बिहारको राजधानी पटनाबाट 120 किलोमिटर टाढा पर्दछ। हस्त, आजको लागि देश विदेशका यिनै तरोताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ र हामीलाई सल्लाह तथा सुझावको लागि osnepal@gmail.com मा सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र यदि हामीलाई यहाँहरूले माया गर्नुहुन्छ र हाम्रो प्रस्तुति मन पराउनुहुन्छ भने हाम्रो प्रस्तुतिहरूलाई लाइक तथा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस लाइभ न्युजबाट समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै प्रजिता आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।